यो हो सल्यानको शारदा नगरपालिका 1 श्रीनगरमा निर्माणाधीन बसपार्क, जो गत वर्षदेखि निर्माणाधीन छ। शारदा नगरपालिकाको गत वर्ष 2 करोड 68 लाखमा 3 निर्माण कम्पनी र यो वर्ष 3 करोड लागतमा 2 निर्माण कम्पनीले काम धमाधम गरिरहेका छन्। पसल सञ्चालनका लागि 68वटा सटर भएका भवन र टहरा रहेको बसपार्कको अहिले कालो पत्रे भइरहेको छ। बसपार्कको काम अहिले अन्तिम चरणमा पुगेको छ। विगतमा सामान्य गाडी पार्किङका लागि निर्माण गरिएको बसपार्क अहिले व्यवस्थित बन्दै गएको छ। शारदा नगरपालिकाका इन्जिनियर खगेन्द्र मल्लका अनुसार यो असारभित्रै बसपार्क निर्माणको काम सम्पन्न भएर सञ्चालनमा आउनेछ। शारदा नगरपालिकाले ऐलानी जग्गामा बनाएका घर टहरा हटाएर व्यवस्थित बसपार्क निर्माण सुरु गरेको थियो।